भुवो चाहिँ खासमा मालाबाट आएको भएर चाहिँ मालाको भुवो भन्नु guys. Hello guys, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आजको भ्लग चाहिँ एकदमै स्पेसल हुनेवाला छ, किनभने म गाउँमा छु र गाउँमा अब चाहिँ पुसको महिना औँसीको दिन चाहिँ हाम्रो भुवो भस्सो सुरु हुँदैछ। भुवो भस्सो भनेको हाम्रो सुदूरपश्चिमीले एउटा कल्चरल, एउटा सधैँ खेलिने रीतिरिवाज, पुराना पुर्खादेखि खेल्दै आएको हाम्रो भुवो भस्सो हुन्छ। अब यो चाहिँ कस्तो हो त भुवो भस्सो भनेको, खास यो खेल्नुको रिजन के हो त भन्ने कुरा चाहिँ म तपाईँलाई आजको यो भिडियोमा देखाउने छु। अन्तिमसम्म हेर्दै गर्नु होला है त। हाम्रो चाहिँ यो मेन गाउँ हो होइन, मेरो घर चाहिँ अलि माथि हो। ऊ त्यो जुन देखिरहेछ नि मान्छेहरू हो, त्यसलाई चाहिँ भगाडो भन्छन् हाम्रो, मतलब साझो के सबैको हक लाग्ने ठाउँ हो त्यो चाहिँ। त्यसमा भुवो भस्सोदेखि लिएर कार्यक्रम जे भए पनि हाम्रो मेन गाउँ यो ठाउँमा नै हुन्छ। अब भुवो भस्सो भनेको चाहिँ एकदमै यसमा धार्मिकदेखि लिएर एउटा खेल जस्तो हो। यो हामीले धार्मिक रूपमा पनि मनाउँछौँ। गाउँमा यदि केही जुठो भयो भने पनि हामीले मनाउँदैनौँ। अनि यो सुरु चाहिँ कसरी गर्छौँ भन्दाखेरि ठ्याक्कै औँसीको भोलिपल्ट चाहिँ औँसीको दिन चाहिँ बेलुका राका हाल्ने भन्छ। राका भनेको हाम्रो गाउँमा पाउँछ दाउरा जस्तै झरो भन्छ नि, त्यो झरोले राका हाल्छ खेलले। अनि त्यसपछि 2 दिन रोकिएर अनि त्यसपछि दुइया भन्ने हुन्छ। त्यो दुइयाको दिन चाहिँ हामीले स्टार्ट गर्छौँ त्यो दिन। र यो चाहिँ हाम्रो धरपुडा हो। मेन कुरा यो धरपुडा नै हो, हामीले धरपुडा देवीलाई नै पुजेर गर्नुपर्ने हो। हाम्रो यो चाहिँ हो खासमा धरपुडा त्यो माडु भनेको चाहिँ उसलाई नै लक्षित गरेर पुज्ने हो। हाम्रो यहाँ उपस्थिति भइसकेको छ राणाखुडाको पनि, हाम्रो गाउँका एकदमै।
आजको ब्लग भनेर उ गर्नु यार।
हाम्रो बाजा बजाउने मान्छेलाई चाहिँ स्पेसल किनेर ल्याएको हो होइन। उहाँ चाहिँ हाम्रो अस्ति भाइरल हुनुभएको अङ्कल हो होइन, आज नै फेरि भाइरल बनाउनु पर्ला।
बरु कहाँ गई भाइरल बनाउनु।
अब चाहिँ हाम्रो बाल्न स्टार्ट हुन्छ होइन। यो चाहिँ अलिक तल सेलाउन जानुपर्छ होइन।
त्यो चाहिँ हाम्रो राका हाल्नु भन्छ होइन। फर्स्ट डे चाहिँ हाम्रो त्यसै सुरु हुन्छ। भोलि एक दिन ग्याप भएर पर्सिदेखि चाहिँ कन्टिन्यू हुन्छ होइन। भस्सो भस्सो हो नयाँ ढोली गाइस। भुवो चाहिँ खासमा मालाबाट आएको भएर चाहिँ मूल मालाको भुवो भन्नुभयो गाइस। हाम्रो गुरुजी हुनुहुन्छ उहाँ चाहिँ।
दुईटा गर्नुपर्छ है, एउटा बिहानको एउटा बेलुकाको है।
हाम्रो उहाँ चाहिँ यहाँ इन्डियाबाट आउनुभएको छ गाइस। भर्सि यहाँ भुवो खेल्नलाई प्रायः धेरैजना इन्डियाबाट आउनुभएको छ हिजो भर्खर।
भसी रे भस्सो। गाइज हाम्रो गाउँतिर चाहिँ यसरी चाहिँ भस्सो खेलिन्छ है, हाम्रो भुवा भस्सो भन्छ है। गाइजहरू हामी आज भस्सो सुरु दिन हो, स्टार्ट। यसरी चाहिँ झरोबाट चाहिँ सुरु गरिन्छ। त्यसपछि चाहिँ पाण्डवको भस्सो चाहिँ अब हाम्रो चाहिँ भसी रे भस्सो बिहाको दिनबाट चाहिँ हाम्रो सुरु। भसी रे भस्सो, भसी रे भस्सो, भसी रे भस्सो, भसी रे भस्सो, भसी रे भस्सो। अलिकति गाइजहरूलाई यसो टिकटक बनायो भने राम्रो हुन्छ। आजभोलिको चाहिँ भाइरल टिकटक हो है।
पछाडिबाट झरो लाउन।
भसी रे भसी रे भस्सो।
अब चाहिँ ठाडो भस्सो लाग्छ गाइस होइन।
अब त फाइनल्ली हाम्रो सकिने बेला भयो गाइस। राका हाल्ने राख्ने ठाउँ चाहिँ यहाँ हाम्रो यसरी फाल्ने
अब केआर देखाउँदैन आज।
सबैले फाल्ने गाइस।
ए भस्सी रे भस्सो,
भस्सी रे भस्सो,
ए भस्सी रे भस्सो, ए भस्सी रे भस्सो, ए भस्सी रे भस्सो, भस्सी रे भस्सो, ए भस्सी रे भस्सो, ए भस्सी रे भस्सो, ए भस्सी रे भस्सो, भस्सी रे।
हाम्रो गाउँको लाना खुले दाइ हो उहाँ चाहिँ।
पहिला भनिहाल्नु पर्यो त हुने।
अर्को शिवपर्कसी बड्डा नरह्यो, अर्को शिवपर्कसी बड्डा नरह्यो भने अरू भेटीघारी त हुनुहुन्न।
माला बाज्यो ढोला
पैसा छन्
पैसा छन् पैसा छन्
कैसा
सेता छन् ककुवा बिक्री
कैसा छन् ककुवा कैसा छन् पाने।
सेता छन्
गीत हाल्न त गाएँ।
म त नस्टाउने गएँ, एक
किरिमिरा पान।
पछि त नपाएपछि त माल त हे पैसो भएन, खाते नभए कम्ती जित्यो भने उनीहरूले हार्यो।
फाइनल्ली राका हालेर सक्यो गाइस। राका हालिसकेपछि नि फेरि यहाँ सुरु हुने रहेछ हाम्रो यहाँ भकाडामा। भोलिदेखि चाहिँ यहाँ तरबारहरू आउँछ गाइस, खुकुरीहरू आउँछ।
गाइज, फाइनल्ली हामीले राका हालेर सक्यौँ। अब भोलि एक दिन ग्याप गरेर पर्सिदेखि फेरि भ्लग स्टार्ट हुनेवाला छ गाइज। सो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Okay, bye, see you next.